आज मेरो विड्रल डे 14 दिन कम्प्लिट भइसकेको छ। यहाँनिर हेर्न सकिन्छ विड्रलको बटन पनि अहिले एक्टिभेट भएको छ है। यसको मतलब अब हामीले हामीसँग भएको प्रोफिटलाई विड्रल गर्न सक्छौँ भन्ने हो। अब यो एकाउन्टलाई सरसर्ती हेर्दाखेरि यसको जति पनि कुराहरू छ मैले अगाडि नै सबै कुराहरू सेयर गरिसकेको छु। अब यसमा हाम्रो इनएक्टिभ डेज 7 देखाएको छ, किन भन्दाखेरि अब हामीले ट्रेड लिइसकेपछि फर्स्ट अफ अल आफूसँग भएको प्रोफिटलाई विड्रल गरौँ, त्यसपछि ट्रेडहरू लिउँला नि त भन्ने एउटा प्लान भएको थियो हामीसँग। त्यही अनुसार नै हामीले वेट गऱ्यौँ र आज 14 दिन कम्प्लिट भयो र विड्रको बटनले काम गर्ने भएको छ है। यसको मतलब हामीले विड्रल गर्न सक्छौँ। सरसर्ती हेरौँ है प्रोसेसहरू के कस्तो हुन्छ। फर्स्ट अफ अल मैले विड्रल बटन अनि त्यसपछि यसले भेरिफिकेसन कोड माग्छ। मैले कोड अघि नै सेन्ड गरेको थिएँ, त्यही यहाँनिर हालिदिन्छु है त। यहाँनिर कोड हेर्न सकिन्छ होइन, यसरी कोड आएको छ। ओके, यसलाई म पेस्ट गरिदिन्छु है अनि कन्टिन्यू। अनि कन्टिन्यू गरिसकेपछि यसले यहाँनिर हाम्रो अप्सन देखाउँछ, अब पेमेन्ट रिसिभ चाहिँ केमा गर्ने त भन्ने कुराहरू देखाउँछ। क्रिप्टोबाट ल्याउन मिल्ने भनेको $1500 मात्रै भइहाल्यो है। अब मैले केबाट विड्रल गर्ने त भन्ने कुराहरू छ। अब म चाहिँ राइज भन्ने एउटा प्लेटफर्म छ, त्यसमा युज गर्छु। राइजमा पैसा विड्र गरेर राइजबाट अब ब्याङ्कहरूमा अथवा आफ्नो क्रिप्टो वालेटमा चाहिँ रिसिभ गर्छु है। त्यो तरिकाले मैले गर्ने सोच बनाएको छु। अब किन भन्दाखेरि अब क्रिप्टोमा यहाँनिर लेखिसकेको छ होइन, यति मात्रै हो कि म्याक्सिमम् गर्न मिल्ने, त्योभन्दा धेरै मिल्दैन। त्यही भएर म चाहिँ राइज युज गर्छु। र यस्तो कस्तो हुन्छ भन्दाखेरि जब हामीले एकाउन्टहरू पास गरिसकेपछि हामीलाई एक्सनेसले चाहिँ अटोमेटिक इमेल गरे हुन्छ कि यो राइजमा एकाउन्ट खोल्न यदि छ भनेपछि त्यसको एसेप्टहरू के भन्छ पेमेन्ट रिसिभ गर्नको लागि चाहिँ उसले अटोमेटिक हामीलाई सिस्टम लाइक भनौँ न होइन पठाइसकेको हुन्छ। अनि त्यो गर्ने बित्तिकै हाम्रो यहाँनिर अटोमेटिक आउँछ कि आइडीहरू। त्यही भएर हामीले आइडीहरू हानिराख्ने त्यो गर्नु पर्दैन है। अब अर्को यो हब क्रेडिट भन्ने छ। हब क्रेडिट भनेको चाहिँ ठ्याक्कै यहाँनिर यो देखिन्छ नि होइन, $40 छ मेरो, यहाँनिर एड हुने हो। अनि यसमा एड गर्नुको अब त्यस्तो औचित्य रहँदैन, किन भन्दाखेरि हामीले एकाउन्ट पर्चेस गर्दाखेरि यो हब क्रेडिट युज गरेर किन्न सक्छौँ। अर्को भनेको क्रिप्टो भइहाल्यो होइन, अघि भनेको कुराहरू। अनि ब्याङ्क ट्रान्सफर छ, यसरी हामीले ब्याङ्कमा पनि सिधै ल्याउन सक्छौँ है। यो तरिकाले हामीले यसरी यहाँनिर गर्न सक्छौँ अब होइन। यस्तो ब्याङ्कहरू यसको लिमिटहरू पनि भनेको छ फेरि। अब जस्तो अब इन the country limit चाहिँ अब यसमा 10 लाखभन्दा धेरै विथड्र गर्न पाइँदैन एकैचोटि, यसरी लिमिटहरू छ। यो तरिकाले हामीले गर्न सक्छौँ है। यहाँनिर सबै कुराहरू देखाएको छ, ब्याङ्कहरूको डिटेल यताउता होइन सबै देखाएको छ। र म चाहिँ राइजबाट ल्याउँछु, त्यही भएर राइजमा क्लिक गरेँ अनि यसको एग्रिमेन्टहरू टिक लगाइदिउँ। ओके, मलाई इमेल पनि आइसक्यो है पेमेन्ट रिक्वेस्ट गरे भनेर। अब यहाँनिर हेर्न सकिन्छ यसरी इमेल पठाएको छ मलाई 5 इयर्सले। हाम्रो चाहिँ सक्सेसफुल्ली पेमेन्ट रिक्वेस्ट भएको छ। अब 24 आवरदेखि 48 our लाग्छ भनेको छ। अब हेरौँ कति टाइम लाग्छ है त। यो तरिकाले हामीले विड्रलहरू गर्न सक्छौँ। ल, हाम्रो चाहिँ पेमेन्ट रिक्वेस्ट भइसकेको छ। मैले इमेल पनि देखाइसकेँ, इमेल आएको। हामीले यो तरिकाले एमाउन्टहरू विथड्र गर्न सक्छौँ। अर्को भनेको एउटा आज क्यालकुलेटर गरौँ, हाम्रो त्यो कति हो त भन्दाखेरि यसमा गएर पहिला हामीलाई अघि आएको इमेल पनि हेरौँ है त। ओके, यसमा हामीलाई कति देखाएको छ भन्दाखेरि 1716.27 यति एमाउन्ट देखाएको छ। यति एमाउन्ट अनि मल्टिप्लाई बाई अहिले हामीले नेपालमा युएसडिटीको भ्यालु कति छ, 150-55 समथिङ होला है, एकदम महँगो भएको छ। एभरेजली 15 राखौँ न, यो एमाउन्ट चाहिँ मैले रिसिभ गर्छु है त। यसरी हामीले गर्न सक्छौँ। अब अहिलेलाई यति नै होइन। अब पेमेन्ट रिसिभ भएपछि म फेरि यहीँदेखि कन्टिन्यू गरेर भिडियोलाई चाहिँ पुरा गर्छु है त। वेट गरौँ। सक्सेसफुल्ली हामीले हाम्रो पे आउट रिसिभ गरिसकेको छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले कसरी पे आउट रिक्वेस्ट गर्ने त्यो टाइपको कुराहरूको बारेमा केही कुराहरू सेयर गरेका थियौँ, भनेका थियौँ। आज भनेको पे आउट आइसकेको र त्यसको बारेमा अलिकति केही कुराहरू भन्छु। हाम्रो इमेलमा सरसर्ती हेर्दाखेरि हामीले रिक्वेस्ट गरेको भनेको कहाँनिर थियो, यहाँनिर भनेको अक्टोबरको 15 तारिकमा चाहिँ हामीले रिक्वेस्ट गरेका थियौँ। आज अक्टोबर 17 भनेपछि 2 दिनमा चाहिँ हाम्रो पेमेन्ट आएको छ होइन। यहाँ इमेल पनि हेर्न सकिन्छ। र त्यसै गरी मलाई राइजबाट पनि इमेल आएको थियो, यति पैसा आएको भनेर होइन। त्यो सबै कुराहरू यहाँ हेर्न सकिन्छ। र मेन भनेको हाम्रो सर्टिफिकेट हेरौँ है, रिफ्रेस गरिदिउँ। ओके, मसँग अहिले सर्टिफिकेट अब दुईवटा छ होइन। अब यो भनेको चाहिँ हामीले रिसिभ गरेको हो, यो भनेको चाहिँ यो सर्टिफिकेट चाहिँ एउटा मात्रै हुन्छ के। यदि मैले यसमा अर्को पे आउट लिएँ भनेपछि यसमा प्लस पोइन्ट हुने सर्टिफिकेट यो चाहिँ टोटलमा भयो। यो चाहिँ अब एक एकवटा हामीले लिँदै गरेको भयो। के एकैछिन है। यो सर्टिफिकेट भनेको हाम्रो एकाउन्ट पास भएको भइहाल्यो, अनि यो हाम्रो विड्रलको भइहाल्यो, अनि यो चाहिँ हाम्रो ओभरअल विड्रलको है। यसरी सर्टिफिकेटहरू हामीले यहाँ हेर्न सक्छौँ। ल, यो चाहिँ हाम्रो एउटा प्रुफ जस्तो भयो है। यो ड्यासबोर्डलाई अब फ्यालिदिउँ। अनि अर्को मैले विड्रल लिएको भनेको राइजमा हो है। राइजमा लिएको थियो, अहिले चाहिँ $76.95 मात्रै छ। किन भन्दाखेरि बाँकी पैसा चाहिँ मैले उता विड्रल गरिसकेको छु मेरो बाइनान्समा है। जस्तो विड्रमा हेर्दाखेरि यो बाइनान्समा चाहिँ मैले विड्र गरेको छु, त्यसको प्रुफ चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। यसमा चाहिँ मैले दुई पटक विड्रल ट्राई गरेको थिएँ है, किन भन्दाखेरि राइजबाट मेरो बाइनान्समा फर्स्ट टाइम थियो, त्यही भएर फर्स्टमा चाहिँ मैले सानो एमाउन्टको जस्ट $5को विड्र गरेको थिएँ। अनि यो सक्सेस भइसकेपछि त्यसपछि मैले बाँकी यसमा विड्र गरेको थिएँ है। 1599 लगभग $1600 चाहिँ मैले विड्र गरेको थिएँ, यति चाहिँ आएछ। यो कुराहरू भयो। अब बाँकी भनेको मसँग यति छ। अब यसलाई चाहिँ म यहीँको ब्याङ्क एकाउन्टमा झिक्नु पर्ला भन्ने प्लानमा छु, अथवा नेपालको ब्याङ्क एकाउन्टमा पनि हाल्न सकिन्छ होइन, त्यति ठुलो इस्यु नहोला किन भन्दा अमाउन्ट सानो छ। यो तरिकाहरू भयो। अब भनेको मतलब के हो भन्दाखेरि अब मेन भनेको हामीले एकाउन्टहरू पर्चेस गरिसकेपछि एउटा एकदम क्लियर माइन्डसेट भएर एकाउन्टलाई पास गर्नुपर्छ। हामीले पास गऱ्यौँ होइन, प्रोफर्मको कुनै पनि प्रोफर्म होस्, यो मात्रै होइन अरूहरूको पनि हामीले राम्रोसँग उनीहरूको रुलहरू हेरेर रुलमै बसेर प्रोफिट गऱ्यौँ भनेपछि हामीले प्रोफिट चाहिँ पाउँछौँ है। त्यो नपाउने भन्ने हुँदैन, किन भन्दाखेरि प्रमाण अगाडि छ। त्यो भएको हुनाले अब सबैले जसले अब सुरु गर्ने सोच अथवा एउटा जुन प्लान बनाउनु भएको छ त्यही अनुसारले अगाडि बढ्दाखेरि राम्रो होला। मेन भनेको हामीले प्रोफर्मको चाहिँ रुलहरू एकदमै कडा हुन्छ कि होइन। प्रोफर्महरू मार्केटमा धेरै छन् कि फेरि 20, 25, 30 कति छन् कति छन् होइन, प्रोफर्महरू सानो ठुलो धेरै छन्। अब त्यो मध्ये हामीले चाहिँ कुन छान्ने है, कस्तो प्रोफर्म छान्ने भन्ने कुराहरू हुन्छ। अबको नेक्स्ट भिडियोमा चाहिँ म यो हामीले कसरी बेटर प्रोफर्म छान्ने भन्ने एउटा भिडियो पनि बनाउँला, त्यसमा गर्न सकिन्छ। र मैले युज गरिरहेको भनेको अहिले नर्मली 3वटा प्रोफर्म हो। एउटा भनेको यो अघि विड्रल आएको भइहाल्यो, अर्को भनेको यो हाम्रो एफटिएमओ भयो होइन, यसमा अलिकति पेमेन्ट के भन्छ एउटा ट्रेड पोजिसन पनि ओपन छ, अनि यो टाइपको छ। अर्को भनेको फन्डेड नेक्स्ट। यी तिनवटामा चाहिँ मैले नर्मली ट्रेडहरू गरेर आउँछु। अब त्यही त, अब भिडियोहरू अब अलिकति ढिलो चाँडो भइरहेको छ होइन, अनि एउटा यो भिडियो हालिदिएपछि अलिकति जुन अलिकति डिमोटिभेट भएकोलाई चाहिँ अलिकति भए पनि मोटिभेट होला कि होइन, गरौँ गरौँ लाग्ला कि भन्ने भएर पनि मैले भिडियो बनाएर हालिदिने सोच बनाएको हो। सो यति नै आजलाई होइन। अब केही कुराहरू छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। मेरो टेलिग्राममा पनि जोइन हुन सक्नुहुन्छ, त्यहाँ म नर्मल्ली आफ्नो केही कुराहरू, मेरो एक्टिभिटीहरू सेयर गरिदिइरहेको हुन्छु होइन। यति नै अहिलेलाई है त।